आयुष सिंह ठकुरी डिप्रेसनमा पुगे। यो उनकै हुनेवाला अर्धाङ्गिनी एलिजेको मुखबाट सुन्न पाइएको थियो लाइभमा। त्यो दिन म पनि लाइभमा थिएँ। आयुष खै कता भनेर अब आयु जनता भन्छन् होइन उनीहरूले, अब आयुषको फ्यान फलोवरहरूले आयुषको बारेमा सोद्धाखेरि चाहिँ एलिजेले आयुष डिप्रेसनमा पुगिसक्यो भनेर यसरी भन्दाखेरि अब त्यो भ्रम बाहिर फैलियो सोसल मिडियामा, यत्र कत्र समाचार शुद्ध बनाइयो कि आयुष सिंह ठकुरी अहिले चाहिँ डिप्रेसनमा हुनुहुन्छ, हस्पिटलमा एडमिसन हुनुहुन्छ, ह्यान त्यान भनेर न्युज पनि बनाइयो होइन। अब पुरा कुरा नसुनिकन न्युज बनाउने चलन त हामी कहाँ छ, हामी माझमा होइन। हावा उड्दै उड्दै तिर मार्नेवाला धेरै छन्। तर अस्ति एकजना भाइ गएर आयुषको घरमै गएर आयुषलाई भेटेर लाइभमा ल्याउँदाखेरि चाहिँ खुसी लाग्यो। आयुष फिट एन्ड फाइन हुनुहुँदो रहेछ। आफआफ्नो कामले मान्छे आफआफ्नो व्यस्तताले पनि सोसल मिडियामा आउन नसकेको पनि हुनसक्छ। बी पोजिटिभ रूपमा लिनु पर्दाखेरि भने एउटा कन्ट्रोभर्सी आएको थियो, जुन कुराले गर्दाखेरि आयुषलाई एकदमै धेरै आपद विपद पनि पर्यो। जुन जनताहरूले चाहिँ जुन माया गर्ने माया उनका भ्युवर्सहरूले चाहिँ जसरी भनौँ न हामी पनि एटलिस्ट हामी पनि हेरिन्थ्यौँ उनको लाइभ होइन, जसरी माथि पुर्याए अनि एउटा गल्तीको कारणले गर्दाखेरि आमाको बारेमा बोल्दाखेरि उनले चाहिँ एकदमै धेरै तल झर्नु पर्यो, माथिबाट सिधै तल पछारिए आयुष सिंह ठकुरी। त्यही भएर भन्छन् नि बुढापाकाले के भन्छन् भने लोग्ने मान्छेलाई माथि लाने र तल झार्ने पनि एउटा आइमाईको हात हुन्छ अरे क्या। अब बुझ्नुभयो होला कसले गर्दाखेरि के भयो र कसरी आयुष सिंह अहिले चाहिँ होइन सोसल मिडियाबाट टाढा बसे भनेर सबैजनालाई अवगत नै छ यो कुरा। त्यसपछि अहिले अब ठ्याक्क उनीहरूको बिछोड भएको हेर्न चाहने रमितेहरू पनि थुप्रै रहेछन् भन्ने कुरा पनि बुझियो। जसरी एलिजेले चाहिँ आयुषको नाम डाटा सब त्यो टिकटकमा उनीहरूको थियो नि त, एउटा ह्यासट्याग नै थियो, त्यो ह्यासट्याग पनि हटाइसकेपछि मान्छेहरूमा चाहिँ खुसियाली छायो कि ल फाइनली यिनीहरूको चाहिँ डिभोर्स भयो अथवा ब्रेकअप भयो भनेर मान्छेहरू खुसी मनाउन थाले। अब एलिजे त अहिले पनि लाइभ आइरहेको हुन्छन् उनी होइन, तर सोसल साइडमा कतै पनि न युट्युबतिर भ्लगहरू देखियो आयुषको, न टिकटकमा लाइभ, न पोस्ट, केही पनि देखिएन। तर यो नदेख्दाखेरि मान्छेहरूले डिप्रेसनको शिकार भयो भनेर पनि न्युज बनाइदिए। तर एकदमै जान्ने बुझ्ने मान्छे छ नि, जब अब उनको त्यो कन्ट्रोभर्सी चल्दाखेरि उनी साइलेन्ट भएर बस्नु भनेको उनको एकदमै शक्तिशाली क्षमता हो क्या। त्यस्तो कन्ट्रोभर्सीमा जति बोल्यो त्यति दलदलमा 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 फस्दै जान्छ क्या मान्छे। अहिले अब सपोज उनलाई माया गर्ने मान्छेहरूले शुद्ध उनीप्रति चाहिँ आक्रोशित हुँदाखेरि आमाको बारेमा तैँले यसरी बोलिस्, त्यही आमाले जन्म दिएको, त्यही आमाले हुर्काएको, त्यही आमाले शिक्षा दीक्षा दिएको हो, आमा जस्ती भए पनि आमा नै हो भनेर अब उनलाई नै माया गर्ने मान्छेहरूले पनि उनीप्रति आक्रोश व्यक्त गर्दाखेरि पोख्दाखेरि चाहिँ उनले चाहिँ केही समयको लागि विश्राम लिएको पनि हुनसक्छ होइन। अनि त्यसै गरी जसरी मान्छेहरूले माथि उचाल्छन् त्यसरी तल पछार्न समय नै लाग्दैन क्या। एउटा गल्तीले गर्दाखेरि मान्छे त्यसरी तल झर्नुपर्ने, विशेष गरी यो सोसल साइडमा जसरी मान्छेहरूले काम गरिरहेछन् यहाँ सजिलो छैन जस्तो पनि महसुस भयो मलाई। हालसालै अब हाम्रो प्रकाश सपुतको गीत मन नपराउने सायदै व्यक्तिहरू हुन्छ। प्रकाश सपुतको गीतलाई माया गर्ने बुढादेखि बच्चाहरू सबैले माया गर्थे। अहिले हालसालै अहिले एक दुई दिन भयो, दुई चार दिन भयो उनले हाम्रो ओली बाको बारेमा केही भाषण दिए। 5 मिनटको भाषणले अहिले प्रकाश सपुतलाई पनि हम्मे हम्मे परेको छ क्या। जनता यसरी उर्लिएको छ कि तथानाम गाली गरेको छ, त पनि त्यो झोले नै होस् होइन, अनि आफ्नो जात जनाइहालिस्, त धेरै माथि पुगेको घमण्ड गर्थिस्, अहिले तल झर्छस्, अब तँलाई हामी तेरो भिडियोहरू वाच गर्दैनौँ, म्युजिक भिडियोहरू हेर्दैनौँ, तेरो फिल्म हेर्दैनौँ, तँलाई चाहिँ हामी अनसब्सक्राइब गर्छौँ, तँलाई हामी हेटै गर्छौँ भनेर मान्छेहरूले अहिले एकदमै धेरै ट्रोल गराइरहेछन् क्या प्रकाश सपुतलाई पनि। सो मान्छेहरूले काम गर्दै जाँदाखेरि अब सबैको आफआफ्नो पक्ष हुन्छ, आफआफ्नो राइटको कुरा हुन्छ, कसैले कसैलाई माया गर्न पायो, कसैले कसैलाई घृणा गर्न पायो होइन। त हाम्रो अपेक्षा के हुन्छ भने हामी मुताबिक नै मान्छे चलोस्, हामीले भने जस्तै गरोस् भन्ने हुन्छ क्या। त्यस्तो हुँदैन नि त। पर्सनल लाइफमा कसैलाई ओलिबा मन पर्न सक्छ, कसैलाई प्रचण्ड मन पर्न सक्छ, कसैलाई कोही मन पर्न सक्छ, बट तैँले चाहिँ होइन त्यसलाई किन माया गरिस्, तैँले चाहिँ यसलाई माया गर्नुपर्छ भनेर हामीले चाहिँ बढी कसैलाई दबाब दिनु, अर्काको पर्सनल लाइफलाई चाहिँ दबाब दिनु भनेको यो राम्रो पक्ष हो जस्तो लागेन मलाई। किनभनेदेखि आफआफ्नो राइटको कुरा हुन्छ। अब त्यहीँ ओलिबासँगै बसेका छन्, उनको बारेमा केही दुई चार शब्द राखिदिनुहोस् न भनेर उनलाई त्यो अनुरोध आइसकेपछि उनले नराम्रो पक्षलाई पनि राख्नुपर्ने भन्ने चाहिँ जनताको धारणा, नराम्रो पनि भन्नुपर्ने भनेर। अब त्यहाँ राम्रो मात्र गुणगान गाइस तैँले त गाइने होइन त यो त्यो भनेर एउटा जातलाई पनि मुछेर मान्छेहरूले चाहिँ एकदमै धेरै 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 ट्रोल गरिरहेछन् क्या। बट यो साइड हजुरहरूलाई के कस्तो लाग्यो होइन, I don't know मान्छेहरूको के के एक्सपेक्टेसन हुन्छ, के के हुन्छ, त्यो आफ्नो मुताबिक नहुँदाखेरि मान्छेहरूलाई त्यसरी डाउनै पछाडि हाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यसरी बर्बादीतर्फ नलागौँ होइन। अनि त्यसपछि त्यही हो साथीहरू, welcome welcome back to my YouTube channel भनेर मैले आधी भिडियो बनाइसकेपछि हजुरहरूलाई स्वागत गर्दैछु। यदि नयाँ च्यानलमा जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म वाच गरेर साथ दिनुहुने सम्पूर्ण मेरा मित्रहरूमा चाहिँ एकदमै धेरै धेरै माया। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ, आरामै सन्चै भएर त मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्ने अरे के। सो म पनि फिट एन्ड फाइन छु भन्नु भन्दा पनि आज म सिँढीबाट लडेर साथी हो बुढो आउनुभयो, गेट खोल्नु पऱ्यो भनेर म माथि रुममा थिएँ। माथिबाट तल झर्दाखेरि बच्चा बोकेको थिएँ क्या। सिँढीमा यो अलिकति लामो चप्पल चाहिँ युज गर्न नहुने रहेछ भन्ने आज मैले थाहा भयो मलाई। किनभने मैले यो सेतो यत्रो खोइ देख्यो कि देखेन, यत्रो सेतो चप्पल यो यही लगाएर म सिँढीबाट तल झर्दाखेरि यसको यो पुच्छर छ नि साथीहरू, यो पुच्छर यो अर्को सिँढीको उसमा ठोकिएपछि म गर्ल्याममै लडेँ। लडेपछि अहिले मेरो खुट्टा चाहिँ सोइलिङ भएको छ होइन, सोइलिङ भयो, दुखी पनि रहेछ। म यसो वाक पनि गरिरहेको छु किनभने यो नसा उयो भयो क्या, त्यही भएर अलिकति हिँड्यो भने सन्चो होला भनेर। सो बी केयरफुल भएर सिँढीमा हिँड्नु होला भन्छु। लाइफमा आज फर्स्ट टाइम होला म यसरी ठोकिएर लडेको। अनि बाबुले के मलाई हेर्नु त, 17-18 महिनाको बच्चाले कति पिर पऱ्यो क्या उसलाई। म लडेँ नि त यसरी ड्याममा लडेँ, बाहिर बुढो खडा हुनुहुन्छ है गेट अगाडि। बुढीले आज यत्रो टाइम किन लगाइ भन्ने भनेर कराउँछन् कि भन्ने पनि डर लाग्यो। म त था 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 गर्दै थिएँ, बाबुले चाहिँ यसो यसो गर्छ कि मम्मा मम्मा भन्छ कि। हेर्नु न यति सानो बच्चाले पनि त्यस्तो डरायो क्या ऊ पनि होइन, आत्यो। दुईजनै लडे, तर म आमा हो नि त, मैले बचाएँ बच्चालाई चाहिँ, तर म आफूलाई चाहिँ चोट लाग्यो। अनि त्यही हो साथीहरू, त्यही भएर सम्हालिएर हिँड्नुपर्छ, आत्तिएर हिँड्नु नहुने रहेछ यो सिँढीमा। आजको मैले यत्रो उमेरमा भनौँ न, यत्रो उमेरमा आज थाहा भयो मलाई चाहिँ कसरी हिँड्नु हुने रहेछ, कसरी हिँड्न नहुने रहेछ भनेर। आत्तिहाल्नु चाहिँ नहुने रहेछ मेन विशेष कुरा। अनि त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो भिडियो, सुझाव सल्लाह चाहिँ दिनु होला होइन। मान्छे प्रगति भएपछि खुट्टा तान्नेहरूमा को चाहिँ कमी नहुँदो रहेछ भन्ने पनि एउटा लेसन हामीले सिक्न पाउँछौँ। यहाँ जति पनि मान्छेहरू अगाडि बढेका छन्, अगाडि बढ्नुभन्दा पहिला जेरो लेभलमा हुँदाखेरि चाहिँ साथ सपोर्ट गर्ने व्यक्ति पनि त्यो मान्छे अगाडि बढिसकेको छ भने ला यो कसरी अगाडि बढ्यो, यसले बढ्न नहुने थियो भनेर त्यस्तो थट आएपछि चाहिँ विरोध गर्न पक्ष लाग्छन्। अहिले भोजराज थापाकै कुरा हेर्नु हजुरहरूले होइन, त्यो एउटा बहिनीलाई गायिका बनाउँदाखेरि रेखालाई त्यो आँसु पुछिदियो भनेर आफ्नै साथी सर्कलबाटै आएको रहेछ नि त त्यो कुरा। अहिले भोजराज भाइले भनिरहनु भएको छ बार बार होइन, मेरै फ्रेन्ड लिस्टको मान्छेले चाहिँ मलाई यसरी घात गर्दैछ, मलाई यसो आक्षेप लगाउँदैछ भनेर। तर भोजराज भाइको इन्टेन्सन त्यस्तो नहुन सक्छ, किनभने भोजराजले सानसाना बच्चाहरूलाई पनि त्यसरी नै समसमाएर काखमा लिने गरेको मैले देखेको छु क्या। मैले एउटा पहिला पनि भिडियो बनाएको थिएँ होइन, भोजराजले अर्काको सानसानो बच्चाहरू जति फोहोरो भयो भने उसले चाहिँ आफ्नो काखमा लिएर बोक्ने, खाना खुवाउने यस्तो गर्छ भने त्यो बच्चाहरूमा त गलत इन्टेन्सन हुँदैन नि त। अनि ठुलोलाई गर्दाखेरि चाहिँ गलत इन्टेन्सन हुने होइन, सानोलाई गर्दाखेरि चाहिँ के माया हुने। त्यो गलत इन्टेन्सन भएको मान्छेले क्यामेरा अगाडि त्यस्तो गर्दै गर्दैन। फर्स्ट अफ अल त आफआफ्नो नेचर हुन्छ, कसरी मान्छेले कसैलाई कसरी सम्झाउँछ भन्ने कुरा हुन्छ। सबैको वाप उसले चाहिँ कसैले अँगालो हालिहाल्दैन भने कसैको बानी के हुन्छ भने सुमसुम्याउने हुन्छ क्या। एउटा कुरा म फेरि अर्को जोड्न, हाम्रो साम्बा हुनुहुन्छ नि, भलिबल फुटबल प्लेयर साम्बा, उहाँले चाहिँ आफ्नो साथीहरूसँग छुट्टिँदाखेरि यसरी हक गरेर टाउको यसरी सुमसुम्याउनुहुन्छ क्या। त्यो उसको नेचर हो। तर सबैले टाउकोमा मेरो टाउकोमा किन हात राखिस् पनि भन्न सक्छ नि त, बडा ठुलो पल्टेको, ठुलो पल्टिने मेरो टाउकोमा चाहिँ तैँले हात किन लगाइस् पनि भन्न सक्छ है त्यहाँ। तर पोजिटिभ थिङ्किङबाट सोच्ने हो भने सब आफूभन्दा सानो व्यक्ति हो यो जस्तो फिल गरेर मान्छेले यसो यसो टाउको सुमसुम्याउँछ क्या। हो त्यो आफआफ्नो बानी बेहोरा हुन्छ क्या। त्यही भएर मान्छेहरूले ह्वात्तै अगाडि बढिसकेपछि स्वाट्टै खुट्टा तानेर पछारिदिने सिस्टम छ यो सोसल मिडिया साइडमा। त्यही भएर बी केयरफुल भएर अगाडि बढ्न जरुरी छ। जति केयरफुल हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ मान्छे हो, मान्छेबाट गल्ती नहुने भन्ने हुँदैन। जान अनजानमा भएको गल्तीलाई चाहिँ एकदमै ठुलो इस्यु बनाएर उसलाई चाहिँ एकदमै डोमिनेटै पार्ने हाम्रो समाजमा चाहिँ त्यस्तो प्रवृत्ति अहिले एकदमै दिनानुदिन बढिरहेको छ होइन। सो अब कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो त आफ्नो बानी सुधारेपछि मात्र हुने हो। So yes guys, thanks for watching this video and like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद छ। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आफ्ना यी तिता मिठा आफ्ना यिन शब्दहरूलाई यहीँ टुङ्ग्याउँदै आजको लागि बाई बाई भन्न चाहेँ। नेल पोलिस हेर्नु न, यहीँ नङमा पोलिस लाउन भ्या छैन साथीहरू। Anyway, bye bye.